नमस्ते, म राजु अधिकारी, गजुरी गाउँपालिकाको प्रमुख प्रशासनिक अधिकृत। र यो आम सञ्चार मार्फत सम्पूर्ण गजुरीवासी र सम्पूर्ण शुभचिन्तक महानुभावहरूप्रति गजुरी गाउँपालिकाले यो आर्थिक वर्षको यो 9 महिनाको पिरियडमा गरेका भएका केही उपलब्धिहरू यहाँहरू समक्ष कार्यालयको तर्फबाट राख्न गइरहेको छु। मूलत म मेरो व्यक्तिगत रूपमा चाहिँ भर्खरै गजुरी गाउँपालिका 2 महिनाभन्दा केही बेसी मात्र भएको र यसबिचमा योभन्दा पहिलाका कार्यक्रमहरू अतिरिक्त हामीले पछिल्लो समयमा ढुङ्गा गिटी बालुवाको ठेक्का सम्झौतादेखि लिएर हाम्रो वार्षिक नियमित कार्यक्रमहरू सम्पन्न गरेका छौँ। त्यस्तै गरी नयाँ कार्यक्रमको रूपमा चाहिँ हामीले गजुरी गाउँपालिका र आदर्श बहुमुखी क्याम्पसको समन्वयमा लोकसेवा तयारी कक्षा अहिले क्लास भइरहेको छ, त्यो गरेका छौँ। अनि यो चालिसेको सार्वजनिक जग्गा अतिक्रमण गरेका टहराहरू हटाउने कामहरू पहिलो चरणमा सकिएको छ। त्यस्तै गरी धादिङको क्षेत्र नम्बर 1 का 6वटा स्थानीय तहहरू बिच हाम्रो समन्वयमा हाम्रो आयोजनामा अस्ति भर्खर मात्रै एउटा संयुक्त बैठक र यसले चाहिँ क्षेत्र नम्बर 1 का साझा सरोकारहरू पहिचान गरी सोही अनुसार अघि बढ्ने गरी त्यो कार्यक्रम भएको छ। त्यसै गरी राजमार्ग क्षेत्रमै सब वाहनको यो जुन समस्यालाई समाधान गर्न हामीले हाम्रो एम्बुलेन्स, पुरानो एम्बुलेन्सलाई चाहिँ हाम्रै खर्चमा मर्मत गरेर सब वाहन सेवा अब केही दिनमै हामीले फ्री त्यो दिन लागिरहेका छौँ। त्यस्तै गरी अरू नियमित कार्यक्रमहरू, त्यस्तै गरी बजारमा हाम्रो मलेखु, त्यसपछि गजुरी, घाटबेसी, आदमघाट यो क्षेत्रमा रहेका सम्पूर्ण व्यवसायीहरूलाई हाम्रो गाउँसभाले स्वीकृत गरेको आर्थिक ऐन बमोजिम व्यवसाय दर्ता सञ्चालनको लागि शिविरहरू सञ्चालन गर्ने जस्ता लगायत कामहरू र अरू नियमित कुराहरू चाहिँ अब हाम्रो पालिका भवन बन्ने कुराहरू र अरू नियमित रूपमा भइरहने कुराहरू चाहिँ भइरहेका छन्।